नमस्ते साथीहरू, म डाक्टर भोजराज अधिकारी। यहाँहरूलाई विशेष आभार प्रकट गर्नका लागि मैले मेरो साथीहरूलाई सम्झेको छु जो फेसबुक पेजमा जोडिनु भएको छ र स्वास्थ्यको सन्देशलाई जनतासँग, मुख्य गरी अस्पताल आउन नपाउँदा जनतासङ्ग अस्पताल अभियानमा जोडिनु भएको छ। विभिन्न तरिकाले विगतमा हामीले टिकटक मार्फत, पछि हामीले फेसबुक पेजको पोस्टबाट अथवा रिल्स मार्फत स्वास्थ्य सम्बन्धी सन्देश दिँदै आएका छौँ र यहाँहरूले अत्याधिक मन पराउनु भएको छ। गएको 6 महिनामा 50,000 फ्यान फलोवर्सहरू चाहिँ आज हुनुभएको छ। म यहाँहरूप्रति एकदमै आभारी छु। हामी स्वास्थ्य सम्बन्धी सन्देश निरन्तर प्रवाह गर्नेछौँ। हामीले मुख्यतया म क्लिनिसियन भएको हिसाबले मैले दैनिक भोगेका बिरामीहरूको साझा सवाल, बढीभन्दा बढी मानिसहरूको के समस्या हुन सक्छन् त्यसलाई बढीभन्दा बढी घर दैलोमा पुर्याउनका लागि यो मिडियाको सहयोग लिन खोजेको हुँ। यसमा मेरो कुनै व्यक्तिगत रूपमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि छैन र साथीहरूले यो सन्देश मार्फत आफैले घरमा गर्न सक्ने, डाक्टर नभएमा घरमा कसरी आफूलाई स्वस्थ राख्ने, त्यसमा चाहे रोकथामका कुरा हुन्, चाहे उपचारका कुरा हुन्, चाहे स्वास्थ्यमा पुनर्स्थापनाका विषयहरू हुन्, सबै विषयहरूलाई बताउँदै आएको छु। जस्तै उदाहरणको लागि ऐयादेखि आहासम्म भन्ने एउटा मैले रिल्स बनाएको थिएँ, त्यसलाई करिब 50,000ले लाइक गर्नुभएको छ, 2 मिलियन भ्युज छ, कैयौँ सेयर छ। त्यसको अर्थ के हो त भन्दा धेरै धेरै पब्लिकमा, समाजमा त्यो समस्या रहेछ। यहाँहरूको सन्देश मार्फत, सेयरिङ मार्फत त्यो कुराको बारेमा रहेको एउटा खालको चाहिँ अप्ठ्याराहरू र सोचाइमा रहेका समस्याहरूलाई हामीले चिर्न सफल भयौँ। त्यस्तै खालका यहाँहरूलाई अझ बढीभन्दा बढी यी चिज डाक्टरले राखिदिए हुन्थ्यो भन्ने छ भने हजुरहरूले इनबक्स गर्दै गर्नुहोला। सबैको इनबक्समा आएका सुझाव र म्यासेजहरूको उत्तर दिन म असमर्थ छु, त्यसका लागि माफी चाहन्छु। तर यहाँहरूले पठाएका चिजहरू मैले हेरेको हुन्छु र ढिलो चाँडो त्यो भिडियोहरू फेरि पोस्ट गरेकै हुन्छु, चाहे पोस्ट मार्फत या रिल्स मार्फत या मैले नचलाए पनि फ्यान बेसमा टिकटक मार्फत ती विषयहरू आइरहेकै छन्। यहाँहरूलाई त्यो ढङ्गले स्वास्थ्य सेवा दिन पाउँदा म गौरवान्वित पनि छु र फेसबुक पेजमा जोडिनुभएका साथीहरूलाई आज 50,000 फ्यान फलोवर्स जोडिनु भएको छ भने अझ धेरैभन्दा धेरै जोडिएर मेरो यो कामलाई सपोर्ट गरिदिन, मलाई फिडब्याक दिन र सहयोग गर्नका लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।